परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ। हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाओंको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई प्रेम गर्ने हाम्रा परमेश्वर प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। उहाँ बाहेक कसैले पनि कसैलाई पनि स्वर्गमा लान सक्दैन, पुर्याउन सक्दैन। त्यति शक्ति र त्यति अधिकार कसैमा पनि छैन, मात्र प्रभु येशूमा छ। अनि उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा हामी जतिजना जुममा, फेसबुक लाइभमा, युट्युबमा, अन्य सामाजिक सञ्जालहरूमा हामी जम्मा भएका छौँ, सम्पूर्णलाई हामी हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छौँ, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। जय मसीह। प्रियजन, आजको सुन्दर बिहान हामी परमेश्वरको वचन फेरि पनि हेर्नलाई तृषित भएर जम्मा भएका छौँ। Praise the Lord. परमेश्वरलाई धन्यवाद भएको होस्। हामीलाई त्यो मन दिनुभएको छ, त्यो मौका दिनुभएको छ परमेश्वरको वचनका ती रहस्यका र गहिरा कुराहरू बुझ्नलाई अनि आफ्नो जीवनमा लागू गर्नलाई परमेश्वरले हामीसँग दिन र रातै, बिहानै बेलुकै बोल्नु भएको छ आफ्नो वचनद्वारा। त्यसकारण आज बिहान हाम्रा परमेश्वरले हामीसँग के बताउनुहुन्छ, के बताउँदै हुनुहुन्छ, तपाईँलाई आज के बताउँदै हुनुहुन्छ, मलाई आज के बताउँदै हुनुहुन्छ, त्यो कुरा हामी हेर्नेछौँ। आउनुहोस्, हामी त्यसै कारणले गर्दा यूहन्नाको 18 अध्यायमा हामी जाँदछौँ। यूहन्नाको 18 अध्यायमा हामी हेर्दै गर्दाखेरि आज तपाईँहरूलाई म यूहन्नाको पुस्तकको 18 अध्यायको 10 देखि 11 पद, 10 र 11 दुईटा पदबाट तपाईँहरूसँग परमेश्वरले आज के बोल्नुहुन्छ त्यो कुराहरू बोल्न चाहन्छु। प्रियजनहरू, हामीले 16 अध्यायमा हामीले फेरि पनि हेर्नुपर्ने हुन्छ। 16 अध्यायमा प्रभु येशूले के गर्दै हुनुहुन्थ्यो? आफ्ना चेलाहरूसँगलाई शिक्षा दिने हुनुहुन्थ्यो, अन्तिमका शिक्षाहरू। 17 अध्यायमा के गर्दै हुनुहुन्थ्यो? प्रभु येशूले विभिन्न कुराहरूको लागि स्वर्गतिर एकटक लगाएर, दृष्टि लगाएर प्रार्थना गर्दै हुनुहुन्थ्यो। अब 18 अध्यायमा के गर्नुभयो त भन्दा प्रभु येशू ठ्याक्क त्यहाँबाट जहाँबाट प्रार्थना गर्दै हुनुहुन्थ्यो, जुन कोठामा बसेर चेलाहरूसँग, यी चेलाहरूलाई लिएर उहाँ चाहिँ खोल्सा पारी, किद्रोन भन्ने खोल्सा पारी जानुभयो। अनि हामीले यसमा हेर्दैछौँ 18 अध्यायमा नै हामी छौँ। 18 अध्यायको 1 देखि 3 सम्म हामीले हेरेका थियौँ येशू किद्रोन खोला पारी जानुको रहस्य के थियो, त्यो चाहिँ 198 भागमा थियो। अनि 199 भागमा हामीले हेरेका थियौँ सङ्कटमा ईश्वरीय शक्ति कसरी प्राप्त हुँदो रहेछ त, सङ्कटमा पनि परमेश्वरको शक्ति देखिन्छ, अधिकार देखिन्छ भनेर हामीले यूहन्नाको 18 4 देखि 6 हामीले हेरेका थियौँ। त्यस्तै गरिकन हामीले हेरेका थियौँ 200 एपिसोडमा हामीले हेरेका थियौँ कि यूहन्नाको पुस्तकको 7 देखि 9 सम्म आँधीको अगाडि उभिएको गोठालो, त्यो गोठालो को हो, कस्तो आँधी थियो अनि कसरी उभिएको थियो, कसरी जोगाएको थियो आफ्ना भेडाहरूलाई भनेर हामी हेर्दछौँ। अनि त्यो आँधीलाई रोक्ने जसले चाहिँ के भनेदेखि उहाँलाई पक्रिन आएका थिए, उनीहरूलाई पनि उहाँले बोलेको वचनले उनीहरू आफै लडे, आफै बेहोस भए। अनि त्यसपछि फेरि उहाँले उठेपछि सोध्नु भएको कुराहरू हामी पाउँदछौँ। अनि आज हामी हेर्नेछौँ 201 एपिसोडमा हामी हेर्नेछौँ यूहन्ना 18 अध्यायको 10 देखि 11 यूहन्ना 11 को 10, 18 को 10 देखि 11 यसरी लेखिएको छ। सिमोन पत्रुसले आफूसँग भएको तरवार निकालेर मुख्य पुजारीको कमारालाई प्रहार गरे र त्यसको दाहिने कान च्वाट्टै काटिदिए। त्यस कमारको नाउँ मल्खास थियो। येशूले पत्रुसलाई भन्नुभयो, तरवार म्यानमा हाल, के पिताले मलाई दिनुभएको कचौरा म नपिउँ? प्रियजनहरू, यहाँनिर आएर अलिकति रक्तपात भएको कुराहरू हामी देख्दछौँ। जब प्रभु येशूले भन्नुभयो मानिसहरूलाई, उहाँलाई पक्रिन आउने मानिसहरूलाई भन्नुभयो, तिमीहरू किन आएको? अनि पक्रिन आएको। ल पक्र न त, बाँधेर लैजाऊ। अनि उनीहरूले बाँधेर लाँदै गर्दाखेरि तरवारले चाहिँ के भनेदेखि पत्रुसलाई रिस उठ्यो, तरवारले चाहिँ के भनेदेखि आक्रमण गर्यो। आक्रमण गरिसकेपछि एकजनाको चाहिँ के भने त्यहाँ चाहिँ कमारा, त्यसको चाहिँ प्रधान पुजारीको कमारा भनेर भनेछ, त्यस कमाराको चाहिँ दाहिने कान चाहिँ चट्टै काटिदिएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त त्यसैले गर्दा आजको 201 को एपिसोडमा को शीर्षक रहेको छ परमेश्वरको उद्देश्यको प्याला। परमेश्वरको उद्देश्यको प्याला। प्रभुले भन्नुभएको छ, म यो प्याला नपिउँ, तिमीले मलाई रोक्ने प्याला पिउनलाई। प्रियजनहरू, यूहन्ना 18 को 10 देखि 11 हामीले एकदम गौर गरेर हेऱ्यौँ भनेदेखि त्यहाँ रहस्यका कुराहरू प्रशस्त पाइएका छन्। त्यहाँ येशूको ईश्वरीय समर्पणता र मानिसको आक्रोशको बीचमा एउटा द्वन्द्व देखिन्छ। फेरि पनि तपाईँले बुझ्नुहोस् है, ईश्वरको समर्पणता, प्रभु येशू चाहिँ परमेश्वरतिर समर्पण भइरहनु भएको छ र पत्रुस चाहिँ के छ, आक्रोशतिर समर्पित भइरहेको छ। भनेपछि यो स्वर्गीय कुरा र सांसारिक कुरा त्यहाँ देखिरहेछ एकैचोटि। प्रभु येशूकै चेलामा पनि त्यो कुरा देखिरहेछ। भनेपछि त्यहाँबाट पत्रुसको बुझाइ के रहेछ त भन्ने कुराहरू पनि हामी अलिक केही बेरसम्म चर्चा गर्नेछौँ। यस खण्डको संरचना कस्तो छ त भन्दा नाटकीय प्रकारको छ। प्रभु येशूलाई बाँध्नु, लिएर जानु, अनि त्यसपछि त्यहाँबाट चाहिँ के भने तरवार निकाल्नु, तरवार निकालेर चाहिँ त्यहाँ काट्नु, हतियार प्रयोग गर्नु, नाटकीय छ, द्वन्द्वात्मक छ। अनि त्यहाँ चाहिँ के भने भिडलाई भड्काउने प्रकारको छ, भिडलाई भड्काउने प्रकारको छ। त्यहाँबाट चाहिँ सबै भिड उठेर चाहिँ के पत्रुसमाथि आक्रमण गर्ने प्रकारको छ, येशूमाथि नै त्यहाँ चाहिँ हातपात गर्ने प्रकारको छ। त्यस्तो प्रकारको द्वन्द्व सृजना भयो। च्वाट्टै काटिसकेपछि कान, च्वाट्टै काटिसकेपछि किन कान काटो म त एकछिनपछि बताउँदछु, कानै किन काटो भन्ने कुराहरू प्रियजनहरू। अनि दाहिने चाहिँ कान किन काटेछ भएर मैले खोजेँ, तर त्यो चाहिँ त्यति पाइएन। तर चाहिँ के भनेदेखि मैले यसो विचार गरेको कुरा तपाईँलाई बताउँछु है त। पत्रुसले हिंसात्मक प्रतिक्रिया त्यहाँ त्यसरी दिएको कुराहरूले गर्दाखेरि येशूले त्यसलाई सुधार्दै, तुरुन्तै सुधार्दै के गर्नुभयो त भन्दा ईश्वरीय योजनातिर ल्याइहाल्नुभयो त्यसलाई। पत्रुसको यी व्यवहारले चाहिँ संसारिकतिर त्यो माहौल लान खोजिरहेछ, तर त्यसलाई तुरन्त प्रयोग गरेर प्रभु येशूले ईश्वरीय मार्गतिर अथवा परमेश्वरको योजनापट्टि ल्याइहाल्नुभयो। यहाँ मानवीय आवेग र ईश्वरीय आज्ञा पालनको एउटा टकराव देखिन्छ। मान्छेको चाहिँ आवेग छ, ईश्वरको चाहिँ के छ भने शान्ति। प्रभु येशूलाई पक्रिन आएको छ जो चाहिँ शान्तिमा छ, जसलाई पक्रेको छैन ऊ चाहिँ आवेगमा छ। मत्ती, मर्कुस र लुकामा पनि यी घटनाहरूलाई चाहिँ संक्षिप्त रूपमा बताइएको छ। तर यूहन्नाले चाहिँ पत्रुसको त्यो व्यवहार अनि मल्खुसको नाम पनि प्रयोग गरेका छन्। मल्खुस जसको चाहिँ कान काटिदिएको छ उसको नाम पनि प्रयोग गरेको छ। नाम चाहिँ कसरी थाहा भयो त? यसबाट यो कुरो थाहा हुन्छ कि ऐतिहासिक रूपमा यूहन्ना चाहिँ यो माल्खुस भनेको चाहिँ के हो भनेदेखि प्रधान पुजारीको नोकर हो। प्रधान पुजारीको नोकरलाई समेत चिनेको यूहन्नाले, तर पत्रुसले चिनेको छैन। भनेको मतलब यूहन्नाको चाहिँ आत्मिक रूपमा ऊ चाहिँ धेरै ठाउँमा परिचित भएको मान्छे हो। यो लेखक के यूहन्ना धेरै ठाउँमा परिचित भएको मान्छे हो र उसले प्रधान पुजारीलाई पनि चिन्छ, यतिसम्म कि उसको नोकरलाई पनि चिन्छ। माल्खुस नाम समेत थाहा पाएछ, उसको नाम यहाँ मात्रै प्रयोग भएको छ माल्खुस भनेर। अनि यतिसम्म चाहिँ त्यो चाहिँ के भने आत्मिक रूपमा मन्दिरतिर परमेश्वरतिर समर्पित व्यक्ति चाहिँ के भनेदेखि पत्रुसभन्दा ज्यादा चाहिँ यूहन्ना रहेछ भन्ने कुरा यसबाट पनि थाहा हुन्छ। आउनुहोस् अब यिनै परिप्रेक्ष्यमा हामी हेरौँ के हामी तपाईँहरूको माझमा दिँदैछौँ। तीनवटा पोइन्टबाट आज म चर्चा गर्न गइराखेको छु। पहिलो पोइन्ट मेरो रहेको छ 10 पदबाट। पहिलो पोइन्टले भन्छ पत्रुसको गलत उत्साह। हेर्नुहोस् है, गलत उत्साह, उत्साह त उत्साह तर गलत उत्साह छ। यो पदले के भन्छ भने सिमोन पत्रुसले आफूसँग भएको तरबार निकालेर, हेर्नुहोस् है, निकालेर मुख्य पुजारीको कमारालाई प्रहार गरेर दाहिने कान चट्टै काटिदिए। हेर्नुहोस् है, तरबार म्यानमा भएको तरबार निकाल्नु, प्रहार गर्नु, छिनाइ नै दिनु, तीनटा कुराहरू हामी हेर्छौँ यहाँबाट। यस कमारको नाउँ माल्खोस थियो। त्यहाँ चाहिँ माल्खोस को अर्थ के त अघि मैले भनेको जस्तो यो लेख्ने मान्छे यूहन्ना जो छ प्रभु येशूका एकदम चेला नजिकको, उसलाई त्यो सबै कुरो थाहा रहेछ। र यहाँ चाहिँ के भनेदेखि निकाल्यो भन्ने जुन शब्द छ त्यो शब्द चाहिँ अतीतकालमा छ। अर्थात् यसले अतीतकालमा भनेको मतलब के हो त भन्दा यसले अचानक निर्णय लिएको कुराहरू पाउँदछ। र अचानक र निर्णायक भनेको मतलब के भने निकाल्यो भन्दाखेरि अचानक निकाल्यो, के भनेर निकाल्यो, पुरा निर्णय गरेर निकाल्यो। के भन्ने, म नकाटी छोड्दिनँ। हेर्नुहोस् है, यहाँ ग्रिकबाट हामीले हेऱ्यौँ भनेदेखि शब्दहरू तपाईँलाई अलि अप्ठ्यारो लाग्छ होला, त्यही भएर मैले ग्रिक शब्द पढिनँ। तपाईँलाई के भने निकाल्यो भन्नुको मतलब के भनेदेखि चाहिँ अचानक निकालो, मनमा पुरा निर्णय गरेर निकालो। के निकालो भने म यसलाई नछिनाइ छोड्दिनँ, के चाहिँ छिनाउँछु, अब कान मात्रै छिनाउँछु भनेर होइन। त्यहाँनिर पत्रुसको प्रतिक्रिया कस्तो थियो? आवेगपूर्ण थियो, एकदमै आवेगमा भरिएको थियो। तर एकातिर पत्रुस चाहिँ इमान्दार त इमान्दार मान्छे थियो, स्पष्ट रूपमा बोल्थ्यो उसले, प्रभुको एकदम इमान्दार दास थियो। तर अर्कोतिर हेर्ने हो भने चाहिँ उसले आत्मिक रूपमा समझदारी पनि अभाव थियो।
आत्मिक रूपमा समझदारको अभाव थियो भनेको मतलब के भने प्रभु येशू यस्तो हुनुहुन्छ, यस्तो गर्नु हुँदैन भन्ने त्यो समझदारी छैन उसमा। तर निष्ठात्मक मानिस थियो। निष्ठा भने प्रभु येशूमा जिन्दगीभरि लागेको मानिस थियो, प्रभु येशूमा पुरा चेलो भएको मानिस थियो। अब त्यहाँनिर आएर उसले निकाल्यो भन्ने शब्दलाई मैले अलिकति हेर्दैछु। निकाल्यो भनेको कसरी निकाल्यो त भन्दाखेरि चाहिँ के भने पुरा निर्णयका साथ निकाल्यो, नकाटी छोड्दिन भन्ने मुडबाट निकाल्यो। तरवार निकालेर देखाउनलाई मात्रै होइन, हानिहाल्नलाई निकाल्यो। दोस्रो कुरा हानि पनि हाल्यो, प्रहार गर्यो भनेको कुरा हानि पनि हाल्यो भने क्रियाले के जनाउँछ भन्दा आक्रोशको परिणाम जनाउँछ। आक्रोशयुक्त अवस्था, आक्रोशको परिणाम, आक्रोशको पराकाष्ठको परिणाम। दायाँ कानैमा हान्यो, दायाँ कानैमा, दाहिने कानमै हान्यो भन्ने उल्लेख गरेको देखाउँछ कि यसको अर्थ के हो रहेछ भने प्रियजनहरू, दाहिने कानै छानेर कता छ कान भनेर हानेको होइन उसले, हान्न त गर्दनमै हानेको रहेछ, हान्न चाहिँ गर्दनमै हानेको रहेछ, छिनाइ नै हाल्छु एउटा चाहिँ भनेर। यहाँ चाहिँ के रक्तपातै हुने प्रकारको रहेछ। तर त्यहाँ चाहिँ प्रभुको कृपा भनौँ अथवा के भनौँ, उसले टाउकोमा प्रहार गर्न खोजेको चिज चुकेर कानमा मात्रै लागेछ। कानमा हेर्नुहोस्, यहाँ चाहिँ के भने कमेन्टरीहरूले त्यो भनेका छन् कि कानमा मात्रै लागेछ। फेरि अब मैले विचार गर्दैछु कि कानमा त लाग्यो, देब्रे कानमा किन लागेन, दाहिने कानमा किन लाग्यो? अब हेर्नुहोस्, तपाईँले तरवार, यदि तपाईँ तरवार दाहिने हाततिरबाट उठाएर हान्नुहुन्छ भने सामने मान्छेको अगाडि सामने मान्छे छ भने देब्रे कानतिर हान्छ उसले, देब्रे गर्दनतिर हान्छ। होइन, यदि देब्रे हातले उठाएर हान्छ भने दाहिने त गर्दनतिर हान्छ, किनभने त्यहाँबाट अपोजिट भएको हुन्छ नि त। तपाईँ मसँग यता फर्किनु भएको छ भने मेरो दाहिने हातले हान्नु पर्यो भनेदेखि त तपाईँको देब्रेतिर हान्छु नि, दाहिनेतिर त कसरी हान्नु यसो घुमाएर मिल्दैन नि त। दाहिनेतिर हान्दा त बल पुग्दैन, यतैबाट हान्नु पर्यो गर्दा देब्रेतिर लाग्छ। यसको मतलब मैले यसो विचार गरेँ, पत्रुस चाहिँ देब्रे हात चलाउँदो रहेछ के, देब्रे हात चलाएको भएर त उसले दाहिनेतिर प्रहार गरेछ। अनि यो पनि कुरा मैले यहाँ यसो अनुसन्धान मतलब यो विश्लेषण गरेँ, अनुसन्धान नभनौँ विश्लेषण गरेँ। त उसको दाहिने कानैतिर हान्यो, तर उसले चाहिँ हान्न चाहिँ के भने टाउकै फुटाइदिन्छु, गर्दनै छिनाइदिन्छु भन्ने किसिमले हानेको रहेछ। तर त्यहाँ प्रभुको योजना थिएन नि त, त्यो प्रभुको योजना नभएको हुनाले जति योजना छ त्यति मात्र रिमोट कन्ट्रोल स्वर्गबाट भइरहेछ नि त। त्यस कारणले उसको प्रहार ठ्याक्कै त्यो तरवारको प्रहार चाहिँ गर्दनमा नपुगेको रहेछ, कानमा पुगेको रहेछ। त्यहाँबाट एउटा महिमा गर्न सकियोस्। त्यस कारणले यसरी चाहिँ के भने पत्रुसले चाहिँ के भनेदेखि आफ्नो चेला भएर पनि आत्मिक रूपमा ऊ परिपक्व हुँदै गएर पनि अझै पनि भएको रहेनछ, अझै पनि आवेगमा आइरहेछ। पत्रुसको यो कार्य जुन येशूको मिसनको गलत बुझाइ हो नि, होइन? प्रभु येशूले कहिले मान्छेलाई कान काट गर्दन काट भनेको छ र? छैन नि। तर उसले गरिदियो अचानकमा। जब गरिदियो त माहौल बिग्रिगयो, माहौल त बिग्रिगयो, अब त काट्दी त गयो भनेपछि अब परमेश्वरको शक्ति त्यहाँ चाहियो नि त, होइन? उपचार चाहियो नि त। हो, त्यो शक्ति र उपचार दुइटै चाहियो, अनुग्रह पनि चाहियो। त्यसले गर्दाखेरि येशूले बारम्बार आफ्नो दुःखको भविष्यवाणी गर्नुभएको कुरालाई पनि पत्रुसले नबुझेको कुराहरू यहाँ पाउँछौँ। जस्तो यूहन्नाको 12:27 भनिएको छ, मत्तीको 16:21 पनि यो कुरा भनिएको छ कि मैले दुःख पाउनुपर्छ, मलाई पक्रिने छन्, मलाई यो गर्ने छन्, त्यो गर्ने छन्, म त्यसैको लागि आएको हुँ भनेर सिकाइरहनु भएको छ। त्यत्रो समयसम्म एकान्तमा बसेर पनि सिकाइरहनु भएको छ। त्यो उसले सुनिराखेको छ, जानिराखेको छ, तर पनि उसले आवेग छँदैछ। तर पत्रुस अझै राजनीतिक वा सैनिक विजयको अपेक्षा गरिराखेको छ। यिनीहरूलाई राजनीतिक रूपमा म विजय गर्नुपर्छ, हामी येशूका मानिसहरू सैनिक रूपमा विजय, यिनीहरू सेनाहरू हुन् भनेर सेनाइतैको तरिकाले निकाल्दैछ उसको तरिका। माल्खुसको नाम केवल यूहन्नामा मात्र उल्लेख छ भनेर अघि मैले भने, जसले देखाउँछ कि लेखक यानि कि यूहन्नालाई प्रधान पुजारीको घर परिवार समेतको व्यक्तिको कुराहरू थाहा रहेछ, चिनजान राम्रो रहेछ। अब त्यसको कुराहरू चिनजान राम्रो रहेछ। कसरी कथा अगाडि बढ्छ त, चिनजान भएको नभएको कारणले म त्यो पनि तपाईँलाई विस्तारमा बताउँदछु। ऐतिहासिक रूपमा हेर्ने हो भने निस्तार चाडको समयमा हतियार बोकेको देखिनु भनेको राम्रो चिज होइन। हतियार बोकेर हिँड्न मिल्दैन थियो त्यो बेलामा, तर पत्रुसले हतियार बोकेर हिँडेको रहेछ। त्यसकारण परिपक्व पक्का रूपमा ऊ पनि पक्राउ पर्नुपर्ने थियो। पक्का रूपमा उसले काट्यो पनि, उसले त्यहाँ चाहिँ के भन्नु अपराध पनि गर्यो। र अर्को कुरा निस्तार चाडको समयमा त्यस्तो चाडबाडको बेलामा, भिडभाडको बेलामा तरवार बोकेर हिँड्ने त्यहाँ चाहिँ निषेधात्मक कुराहरू छ, तर उसले बोकिराखेको छ भने उसलाई पक्रिनु पर्दैन। तर प्रभु येशूले भन्नुभयो यिनीहरूलाई छोडिदेऊ, अनि छोडिदिए। प्रभु येशूको शक्ति त्यहाँ पनि देखियो। पत्रुसको तरवार सम्भवतः लुका 22:38 येशूको प्रतीकात्मक सन्दर्भको गलत व्याख्या हो भनेर चाहिँ मेरो यहाँ आउटलाइनमा मैले लेखेको छु। त्यो चाहिँ के हो त भन्दाखेरि लुकाको 22:38 प्रभु येशूले भन्नुभएको छ तरवार बोक भन्नुभएको छ, अनि यहाँ दुईटा तरवार छ प्रभु भन्दा त्यति भए पुग्छ। किन तरवार बोक भनेको त प्रभु येशूले? त्यो सन्दर्भ छुट्टै हो। त्यही भएर प्रियजनहरू, तपाईँ हामी वचन प्रचार गर्दा सन्दर्भलाई छुट्याएर गर्नुपर्छ भन्ने कारण त्यही हो। त्यहाँ चाहिँ तरवार बोक भनेर प्रभु येशूले के को लागि भन्नुभयो, कुन सन्दर्भमा भन्नुभयो भने भजन के भन्छ अगमबाणीमा बोलिएको कुराहरू के छ त भन्दाखेरि प्रभु येशूलाई चोर र डाकासँग मिसाएर दण्ड दिइनेछ, चोर र डाकाको रूपमा हेरिनेछ भन्दाखेरि चाहिँ त्यो भविष्यवाणी पुरा भएको कुराहरू त्यहाँ पाउँछ। चोर र डाकासँग त तरवार हुन्छ, त्यसकारण तिमीहरू तरवार पनि बोक है, दुईटा यहाँ छ, त्यति भए काफी हुन्छ भनेर प्रभु येशूले काट्नको लागि होइन, यो देखियोस् भनेर के यो चोर र डाकाको मान्छे हो कि भनेर तरवार पनि बोकेको थियो भनेर त्यो प्रसङ्ग छुट्टै थियो। त्यही प्रसङ्गलाई व्याख्या, त्यही प्रसङ्गलाई बुझ्न उसले नसकेर तरवार चाहिँ एउटा बोकिरहँदो रहेछ उसले। अब त्यो गलत प्रयोग, त्यसैले गर्दाखेरि के भने यसलाई गलत प्रयोग, पत्रुसले जे प्रभु येशूले सिकाउनु भएको थियो त्यो कुरालाई गलत प्रयोग गरेर चाहिँ भनेको छ। जस्तो कि उदाहरणको लागि कहिलेकाहीँ हामी भन्छौँ नि आज चाहिँ के भनेदेखि अलिकति दाउरा काट्न जानुपर्ने छ, पर्न सक्छ, बन्चरो पनि बोक है भन्दाखेरि एकजना मान्छेले बन्चरो ल म चाहिँ बन्चरो बोक्छु भने बन्चरो त बजार जाँदा पनि बोकिरहेको छ झोलामा, बन्चरो त उता सेवाकाईमा जाँदा पनि बोकिरहेछ झोलामा। अनि त्यहाँ के काहीँ डिस्कस पर्ने बित्तिकै बन्चरो निकालिहाल्यो उसले। त बन्चरो त त्यहाँ दाउरा काट्न जाँदा पो बोक है भनेर भनेको थियो, पछि त उताको लागि पनि बोकिरहेको छ। त्यो प्रसङ्ग मिल्यो त? कहाँ दाउरा काट्नको लागि बोक भनेको, कहाँ सङ्गति प्रार्थना गर्न जानलाई त बन्चरो बोकेर हिँडेछ। अनि त्यहाँ केही डिस्कस भयो, बन्चरो निकालेर टाउकोमा हान्न खोजिहालेछ। यो बन्चरो चाहिँ किन ल्याएको तिमीले भन्दा, अनि तपाईँले अस्ति बोक भनेको होइन, ल अब सिद्ध्याएन कुरा। बोक भनेको पनि हो, उसले बोकेको पनि हो, बोकिराखेको रहेछ, अहिले गलत ठाउँमा प्रयोग गर्यो। हो, त्यस्तो किसिमको चाहिँ के भने प्रसङ्ग बिनाको, सन्दर्भ बिनाको वचन हो, त्यस्तो हुन्छ। प्रियजन, यहाँ पनि त्यस्तै प्रकारको भएको छ। उसले गर्नु नहुने काम गर्यो। पत्रुसले यो कार्यले रोमीको कानुन पनि उल्लङ्घन गरेको छ, यहुदी परम्पराको पनि उल्लङ्घन गरेको छ। यहाँ प्रयोग भएको जुन शब्दहरू छ नि, तरबार थियो, उसँग तरबार थियो, निकाल्यो, हान्यो, काटी नै दियो। हेर्नुहोस् है, यहाँनिर यहाँ क्रियाहरू छन् नि, जुन तपाईँले हामीले म बाइबल स्टडी सिकाउने बेला भन्ने गर्छु कि के भन्छ त्यहाँको क्रिया जुन छ नि, त्यो शब्दको वाक्यको क्रिया भनेको चाहिँ पावर हाउस हो के। वास्तवमा यो तपाईँहरूले कतिजनाले बुझ्नु भएको छ। त्यहाँनिर भनिएको छ तरबार थियो, निकाल्यो, हान्यो, काटी नै दियो, छिनाइ नै हाल्यो। यस्ता क्रियाहरूको श्रृङ्खलाले के जनाउँछ त भन्दाखेरि तरबार बोक्नु के हो त भन्दाखेरि तनावको निर्माण, तरबार निकाल्नु के हो त अझ तनाव बढी हुनु, हान्नु तरबारले के हो अझ तनाव एकदम चाहिँ त्यहाँ वातावरण झन् खलबलिनु, काट्नु के हो झन् खलबलिनु, छिनाइ नै दिनु के हो झन् तनावपूर्ण। त्यस कारण तनाव चाहिँ के भनेदेखि बढ्दै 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 झ्वाप्पै एकैचोटि। पत्रुसले यस्तो व्यवहारले चाहिँ के भने ऊ छिटो बोल्ने थियो, छिटो कार्य गर्ने, आवेग एकदम छिटो आवेग आउने स्वभाव, त्यस्तो किसिमको उजागर गर्छ। किनभने यूहन्ना 13:37 पनि यो कुरा पाउँछौँ हामी, मर्कुसको 14:29 पनि पाउँछौँ। ऊ चाहिँ एकदम छिटो बोल्ने, आवेगको मान्छे, हत्तपत्त बोल्ने, नसोची बोल्ने, त्यस्तो किसिमको मान्छे रहेछ भन्ने कुरा चाहिँ आउँछ। त्यसलाई चाहिँ हामी कतिजनालाई थाहा पाइसक्यो होला, हाइडी भन्छ। हाइडी भनेको एकदम चाहिँ के भनेदेखि अनि छिटो प्रतिक्रियात्मक गर्ने के। त्यस्तै मत्तीको 26:52 पनि प्रभु येशूले भन्नुभएछ तिम्रो तरबारलाई यसको ठाउँमा राख, किनभने जसले तरबार उठाउँछ त्यसको नाश चाहिँ तरबारबाटै हुन्छ। पछि चाहिँ कसरी नाश भयो पत्रुस? हतियारबाटै नाश भयो। त्यसले गर्दाखेरि के भने आफूले जे जस्तो जस्तो व्यवहार गर्यो अर्काले पनि त्यस्तै व्यवहार गर्ने त हो। त्यसले गर्दा यसले येशूको अहिंसात्मक मिसनलाई पत्रुसले हिंसा गरेर घुलमिल बनाइदियो। एकैछिन चाहिँ के भने धमिलो पानी छिड्कियो, छमिलो पानी छिड्कियो।
आजको मण्डलीमा पनि प्रियजनहरू यो पदले के देखाउँछ भने उत्साह मात्र भएर हुँदैन नि, पर्याप्त मात्रामा उत्साह छ भनेर मात्रै हुँदैन, प्रभु येशूमा म लाग्छु भनेर मात्रै हुँदैन, आज्ञा पालनमा, आत्मिक समझदारीमा पनि त परिपक्व हुन आवश्यक छ नि। सोचेर, सम्झेर, बुझेर कुरा गर्नु पर्यो, बोल्नु पर्यो। हाम्रो सेवामा, सामाजिक कार्यहरूमा, फेलोसिपमा, अनि सत्यको रक्षा हिंसाबाट होइन नि, तर प्रेम र संयमबाट गर्नुपर्छ। हिंसा गर्छौँ हामीहरू, हामीले के हतियार बोकेर हुन्छ? हाम्रो मुखैमा हतियार छ। मुखको हतियार त्यो हतियारभन्दा खतरा हुन्छ। प्रियजनहरू, पत्रुसको उदाहरणले के देखाउँछ कि निष्ठा गलत तरिकाले प्रकट भएको हुँदा हानिकारक हुन सक्छ। उसको जुन इमान्दारिता छ नि त्यो छ, तर उसले गलत प्रकारले प्रयोग गरिराखेको छ। उसको विश्वास छ तर गलत प्रकारले प्रयोग गरिराखेको छ। ऊ प्रभु येशूलाई प्रेम गर्छ तर गलत प्रकारले बुझिराखेको छ, सही प्रकारले बुझ्न सकेको छैन। हामी पनि कतिपटक अवस्थामा हामी वचन सुन्छौँ, के गर्छौँ, तर हामी गलत प्रकारले बुझिराखेको हुन सक्छौँ। त्यसले गर्दाखेरि हामी पटक पटक वचनहरू सुन्नुपर्छ, पटक पटक हामी वचनहरू हेर्नुपर्छ, अध्ययन गर्नुपर्छ। जस्तो यो वचनका भिडियोहरू पनि पटक पटक दोहोऱ्याइ तेह्राइकन अक्षर अक्षर सुन्नुपर्छ, बुझ्नुपर्छ। अनि मात्र के भने आत्मिक परिपक्वतामा हिंसात्मक विचार नगरिकन हामीहरूले चाहिँ के गर्नुपर्छ भने मिसनलाई अगाडि बढाउनुपर्छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। गलत पत्रुसले जस्तो गलत उत्साह, गलत ठाउँमा उत्साह निकाल्ने होइन। र चाहिँ के भने दाउरा काट्नको लागि बन्चरो राखी लिएर राख है भनेर भनेपछि हुन्छ भनेपछि उसले त्यो दाउरा त्यो बन्चरो त झोलामा हालिराखेको रहेछ। अनि त्यसपछि आएर सङ्गतिमा पनि केही अलिकति डिस्कस परेछ, उसले बन्चरो निकालेर हान्न खोजिहालेछ, हानी पनि हालेछ। त्यस्तो त होइन नि त त्यो प्रसङ्ग। त्यस कारणले गर्दा हामीहरू के हुनुपर्छ भनेदेखि एकदमै समझदारी हुनुपर्छ। हतियार कसैले पनि कसैमाथि प्रयोग गर्नु हुँदैन। अनि तपाईँले हतियार प्रयोग गर्नुभएको छ कि छैन कसैमाथि? हतियार भनेको के हो भने तरवार। तरवार भने त एकदम धारिलो तरवार। आजकल मानिसहरू धारिलो तरवारले एकले अर्कालाई काटेको काटे हानाहान गरेर रक्ताम्य बनाएका छन्। मान्छेको चाहिँ के भनेदेखि मुटु छेडेका छन्। कुन तरवारले भनेको जिब्रोको तरवारले। त्यो जिब्रोको तरवारले चाहिँ यति छिटो यस्तो काट्छ कि त्यो निको नै हुँदैन, के निको नै हुँदैन। त्यस कारणले कसैलाई पनि जिब्रोको तरवारले नहान्नु भनेर मैले कतिचोटि भन्छु नि त, होइन? नहान्नु जिब्रोको तरवारले, तिम्रो जिब्रोलाई साँचो लगाएर राख। त्यसकारण हाम्रो तरवार पनि प्रयोग गर्नु हुँदैन। त्यसो गर्यो भने जुन तरवारले हान्यो त्यही तरवारले बर्बादी पार्छ भनेर हामीले पहिलो पोइन्टमा हेरौँ। दोस्रो पोइन्टमा हामी हेरौँ अर्को रहस्यको कुराहरू तपाईँलाई बताउँछु। दोस्रो पोइन्टमा भनिएको छ 11 पदबाट। दोस्रो पोइन्टमा भन्छ येशूको सुधार र समर्पणता। येशूको सुधार र समर्पणता। अब 11 पदले के भन्छ त भन्दाखेरि येशूले पत्रुसलाई भन्नुभयो, तरवार म्यानमा हाल, तरवार म्यानमा हाल, के पिताले मलाई दिनुभएको कचौरा म नपिउँ? प्रभु येशूलाई त्यहाँनिर अब आएर के भनेदेखि अलिकति कडा हुनु परेको छ है। प्रभु येशूले अब त्यहाँ आएर अलिक कडा हुनु परेको छ। यो पत्रुसले चाहिँ के गर्छ भने प्रभु येशूको बाटोमा कति कति बेलामा टाङ अडाइदिन्छ क्या, एकदम घाँटीमै समात्ने जस्तो व्यवहार गर्छ उसले। कति बेला भन्छ प्रभु येशूले भन्ने बेलामा मलाई चाहिँ यसरी लान्छन्, कुट्छन्, अनि झुन्ड्याउँछन्, मार्छन्, म मर्नुपर्छ भनेर भन्दाखेरि पत्रुसले भन्छ कहाँ प्रभु तपाईँलाई मर्न दिन्छु र, तपाईँको सट्टा मै मर्छु, तपाईँलाई मर्न दिन्छु र। अनि प्रभुले भन्नुहुन्छ त्यो उसको कुरा पुरा भएको भए के हुन्थ्यो? हामी खत्तम हुने थिएन, संसार खत्तम हुने थिएन, पत्रुस मरेको भए हामी उद्धार हुन्थ्यो। अनि प्रभु येशूले भन्नुभयो शैतान, त बोलेको होइन, त पछि शैतान बोलेको, हटिजा भनिसक्यो। अनि चुप लागेको छ पत्रुस, फटा फटा मान्छे रहेछ, आवेगमा फ्याट के बोल्ने हो के नबोल्ने हो, जिब्रो छ भन्दैमा प्ल्याङ प्ल्याङ चलाइहाल्ने के, अनि गाली खाइहाल्यो। त्यहाँबाट प्रभु येशू शैतान त्यो त बोलेको होइन, त पछि शैतान बोलेको, ल जा। अनि त्यसरी भन्नु परेको अवस्था छ। यसले चाहिँ परमेश्वरको योजना नै तहस नहस गर्ने कुरा पो बोल्यो त त्यसले। यहाँ पनि येशूले पत्रुसलाई भन्नुभयो तरवार म्यानमा हाल। अब तरवार म्यानमा हाल, तरवार फेरि पनि अब हानिदिन्छु भनेको भएदेखि फेरि अर्कोतिर पनि हानेको भए अर्काको गर्दनै छिन्थ्यो होला, त्यहाँ सबै पुलिसले अनि त्यहाँ हानाहान हुन्थ्यो होला। अनि त्यसपछि आएर त्यहाँ के हुन्थ्यो? त्यहाँ बाइबल अनुसार चल्थ्यो त? चल्दैन थियो नि त। परमेश्वरको योजना अनुसार चल्थ्यो? चल्दैन थियो। अब यो त पत्रुसले त परमेश्वरको योजनालाई नै दखल पुर्याउने काम गर्छ क्या बेला बेलामा। त्यसैले यसले फटाई काम गर्छ, उसले आवेगमा आएर काम गर्छ। आवेग भने कति खतरा आउँदो रहेछ। आवेगमा आएर हतियार चलाइहाल्नुहुन्छ त? हुँदैन नि। त्यसकारण आवेगमा आएर तपाईँले, मेरो एकजना साथी थियो, अहिले याद भयो मलाई, उहाँ रूपन्देहीमा पढ्दा, सँगै पढ्दा एकजना साथी थियो उसको काठमाडौँमा धेरै वर्ष पहिला, म चाहिँ पूर्व जन्ममै हुँदाखेरि। अनि उसले चाहिँ के भने, छोरी थियो उसको, छोरी सानो छोरी थियो, मान्छे त अलि रिसा प्रकारको थियो है, दारा किट्ने खालको रिसा प्रकारको थियो है। हामी पढ्दा सँगै पढेको, सँगै पढ्ने साथी हो। कतिपय मेरो नम्बर धेरै आयो भने दारा किटेर हिँड्थ्यो, के गर्नु है। अनि त्यसपछि आएर अनि त्यहाँ ठुलै जागिर पाइसकेको रहेछ, माडेको जागिर, ठुलो जागिर, त्यहाँ चाहिँ मिन भवनमा डेरा रहेछ, अनि त्यहाँ बसेको रहेछ। अनि त्यसपछि उसले के भनेदेखि श्रीमती, छोरी, सानो छोरी र ऊ तिनजना बसेका रहेछन्। बिहान अफिस जानुपर्ने, अलिकति ढिलो ढिलो हुन लागिसकेको रहेछ। बुढीलाई छिटो पकान हो, खाना खाएर हिँड्नुपर्छ हो भनेर भन्दै रहेछ। अनि ल ल भनेर पकाउँदै रहेछ। अनि छोरी सानी, अनि त्यसपछि आएर यसो हेर्दा अचानकमा श्रीमतीले ल तेल त सिद्धिएको पो रहेछ बुढा, तेल त सिद्धिएको रहेछ। अनि त्यसपछि बुढाले भन्नु, जाऊ न लिएर आऊ, म कहाँ तल जानु हो, यो अब हाफपेन्ट लगाएको छ के लगाएको छ, जाऊ त तल लिएर आऊ, पसलमा गएर लिएर आऊ। अनि उसो भए बुढीले भनिछ बुढालाई, ल ठिकै छ, म यहाँ सब्जी काट्दैछु, तपाईँले सब्जी काट्दै गर्नु नि त। छोरी पनि यसो हेर्नु है, रुन्छ कि, छोरी यहाँ सुताइरहेछ, 10 महिनाको छोरी रुन्छ कि, उसले यहाँ सब्जी काटिरहेछ, उसले चपिङ बोर्डमा च्याक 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 सब्जी काटिरहेछ। आमा चाहिँ गई, श्रीमती भनौँ न, बच्चाको आमा गई तेल किन्नको लागि। अनि त्यो ऊ चाहिँ बाउ चाहिँ तरकारी काट्न लाग्यो आनन्दले, अब पकाएर खानुपर्छ भन्दै। यता बच्चा चिया गर्यो है, बच्चालाई के भयो थाहा छैन, बच्चा चिया गर्यो, कमिलाले टोक्यो होला सायद। अनि बच्चा चिया गर्यो, उसले अब बाउले कसरी फुलाउनु थाहा छैन। अनि चुप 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 भन्दै अनि नजिकै गएर तरकारी काट्दै चुप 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 गर्दै काट्दैछ काट्दैछ। छोरी त झन् रुन थाली, च्याठिएर, यस्तो च्याठिएर रुन थाली। अनि त्यसपछि उस चाहिँ यस्तो आवेगमा आएछ, यस्तो आवेगमा आएछ, तरकारी काट्ने छुरी त ठ्याक्कै त्यो घाँटीमा पुर्याइहालेछ, छ्यापै थिचिहालेछ, छोरी त फ्ल्याङ्गै भइहाली एकै तालमा। त्यही बेलामा जब काटिसकेपछि ऊ आँखा खुलिगयो, अबुई। अनि त्यसपछि आएर त्यही बेलामा आमा चाहिँ आइपुगिहाल्यो तेल लिएर। अब त्यहाँको माहौल कस्तो भयो होला। त्यसपछि अनि रुवाबासी भयो, सरी भन्यो, सरी भनेर के गर्नु, पुलिसलाई फोन गर्यो। अनि मैले यस्तो गरेँ, यस्तो भयो, आउनुहोस् भन्यो, पुलिस कहाँ लिएर गयो। अनि आवेग भनेर त्यस्तो हुन्छ है, खतरा हुन्छ है आवेग भनेको। त्यसकारण पत्रुसबाट पनि हामीले सिक्नुपर्छ, मेरो साथीबाट सिक्नुपर्छ है। एकदमै एकदम तरवार म्यानमा राख भनेर अनि प्रभु येशूले भन्नुभयो, म्यानमा हाल, के पिताले मलाई दिनुभएको कचौरा म नपिउँ? कस्तो खतरा छ यहाँ। यहाँ प्रभु येशूले भन्नुभएको शब्द चाहिँ के छ भने पत्रुसलाई सच्याउनलाई भन्नुभएको, एक किसिमको अलिक तगडा प्रकारले गाली गरेको जस्तो गरेर भन्नुभयो। यस्तो अवस्थामा त माहौल बिगार्ने, परमेश्वरको राज्य, परमेश्वरको योजना बिगार्ने, तरवार म्यानमा राख भन्ने शब्द चाहिँ आदेशात्मक हो है, एकदम आदेश पुरा, यहाँ खतरा हुन्छ, राखिहाल, के गर यो भनेको जस्तो त्यो प्रकारले प्रभु येशूले भन्नुभयो। अनि ऊ झसङ्ग भयो, ऊ राखिहाल्यो। जसद्वारा चाहिँ के बुझिन्छ त भन्दा प्रभु येशूको अधिकार बुझिन्छ, आत्मिक नेतृत्व बुझिन्छ, जस्तोसुकै अवस्था भए पनि प्रभु येशूको स्थिरता बुझिन्छ, साँच्चै परमेश्वर भनेर बुझिन्छ। तरवार र म्यान दुईटा शाब्दिक कुराहरू हुन्, तर चाहिँ यसले के भने हिंसाबाट शान्तितिर परमेश्वरले रूपान्तरण गरेको बुझिन्छ। अब त्यसपछि त्यो कान के भयो म अर्कोचोटि भनुला, त्यसको रहस्य के हो त्यो भनुला। तर यहाँनिर तरवार र म्यान भनेको के हो त शाब्दिक रूपमा त्यो हिंसा भड्किने कुरा। अनि त्यो हिंसा भड्किनै सक्यो नि, तर भड्किसकेको हिंसालाई प्रभु येशूले कसरी क्याप्चर गरेर शान्तिप्रति रूपान्तरण गर्नुभयो, त्यो कसले गर्न सक्छ? मानिसले गर्न सक्छ? सक्दैन। त्यहाँ परमेश्वरको शक्ति फेरि देखा परेको छ। अनि प्रभु येशूले किन चाहिँ भन्नुभयो भने त प्याला पिउनु भन्नुभयो। म चाहिँ के पिताले मलाई दिनुभएको कचौरा प्याला म नपिउँ? कचौरा पिउनु भनेको चाहिँ भन्ने वाक्य चाहिँ के हो त भन्दा पुरानो नियमको छाया हो है यो, पुरानो नियमको शब्द बोलेको यो प्रभु येशूले। किनभने हरेक पुरानो नियमको कुरा यता पुरा हुनुपर्छ नि त प्रभु येशूमा। जहाँ परमेश्वरको के भन्छ त भन्दा कचौरा पिउनु, प्याला पिउनु भनेको चाहिँ पुरानो नियममा के भन्ने गर्थे त भन्दाखेरि परमेश्वरको न्याय र दुःखको प्रतीकको रूपमा परमेश्वरको न्याय पिउने, परमेश्वरको दुःख पिउने, परमेश्वरको आदेश पिउने, मन नपरे पनि पिउने, विष पी भनेपछि पनि पिउने, आदेश पालना गर्ने। यशैया 51:17, यर्मिया 25:15 तपाईँले हेर्नुहोस् त, त्यहाँनिर न्यायको कुराहरू गरिएको छ। मलाई यो मन पर्दैन पिउन प्याला, तर मलाई मेरो पिताले दिनुभएको छ पी। म यतिसम्म मेरो पिताको आदेशको आज्ञा पालनमा म यति पागल भएको छु कि जे दियो त्यही पिइदिन्छु। हेर्नुहोस् है, जे दियो त्यही पिइदिन्छु।
तपाईँले भन्न सक्नुहुन्छ, अस्ति एउटा हेर्दै थिएँ, श्रीमतीले श्रीमानलाई खाना दिएको, अनि श्रीमानले के भन्यो, यो मलाई दिएको खाना सँगै बाँडेर खाउँ नत्र खान्न भनिदियो। अनि खाँदा खाँदै अब पहिला श्रीमतीलाई खुवायो, अनि श्रीमतीले पनि मलाई शङ्का गर भनी ठानी, अनि उसले नि अलिकति के भनेदेखि खाना के भनेदेखि भित्र के अड्केको जसो गरी खानै छोड्यो श्रीमानले। भन्नुको मतलब के भनेदेखि प्रियजनहरू, त्यहाँनिर के भने जहाँ प्रेम छैन, जहाँ आज्ञा पालन छैन, जहाँ प्रेम छैन त्यहाँ आज्ञा पालन हुँदैन, जहाँ आज्ञा पालन हुँदैन त्यहाँ शङ्का हुन्छ, जहाँ शङ्का हुन्छ त्यहाँ व्यवहार चलाउन गाह्रो पर्छ। तर प्रभु येशूले के भन्नुभयो? मेरो पिताले मलाई जे भन्नुहुन्छ म त्यही गर्छु, किनभने त्यहाँ प्रेम छ, त्यहाँ आज्ञा पालन छ। त्यसकारण मलाई पिताले यो पी भन्नुभएको छ, म पिउँछु, तर मलाई थाहा छ यो खतरा छ, यो पिउन गाह्रो छ। एक समयमा प्रभु येशूले चेलाहरूलाई भन्छ, मैले पिउने कचौरा तिमीहरू पिउन सक्छौ? सक्छु भनिदिए उनीहरूले। जान्नु न तान्नु, के भनेको जान्नु न तान्नु, त्यो अलिकति कोक होला भन्ने ठानेको होला, जहाँ चाहिँ के भने न्याय र दुःख, त्यो चाहिँ क्रुसको प्याला थियो नि त। अनि यही भएर प्रभु येशूले भन्नुभएको छ प्रियजनहरू, पिताले मलाई दिनुभएको प्याला मैले पिउनै पर्छ, तिमीले त्यसमा बाजो किन हाल्छौ, किन तरवार निकालेको? पिताले दिनुभएको भन्ने शब्दले के जनाउँछ कि भने येशूको दुःख परमेश्वरको योजना अनुसारको थियो। यो वाक्यमा प्रियजनहरू दोहोरो नकार, दोहोरो नकार भनेको के भने मलाई प्याला दिनुभएको छ, मैले त्यो नपिउँ भन्दा यसै पिउनु पर्छ भन्ने हिसाबमा चाहिँ त्यो भनिएको छ। येशूको त्यसमा दृढता देखाउँदछ। पत्रुसले गरेको त्यहाँ रक्तपातले कुनै फरक पर्नेवाला छैन, त्यसलाई माहौल प्रभु येशूले परिवर्तन गरिहाल्नुहुन्छ। यो किनभने उहाँले प्याला पिउनु पर्नेछ, क्रुसको प्याला। यो शब्द प्रभु येशूको मिसनको सार हो, किनभने यसले पिताको उद्धारको योजनाप्रति प्रभु येशूको समर्पणता देखाउँछ। अनि यसले तपाईँको इच्छा पुरा होस् भनेर हामीले प्रार्थना गर्छौँ नि, हे स्वर्गमा हुने हुने पिता तपाईँको इच्छा पुरा होस् भनेर भन्छौँ नि, हो त्यो गेत्समनीको प्रार्थना मलाई सम्झाउँदछ। लुकाको 22:42 हामीले हेरौँ, येशूले गिरफ्तारीको प्रतिरोध गर्नुहुन्न। उहाँले के गर्नुहुन्छ त भन्दा उहाँलाई थाहा छ कि दुःख नै महिमा र मुक्तितर्फको मार्ग हो, दुःख नै महिमा र मुक्तितर्फको मार्ग हो। प्रभुलाई थाहा छ त्यो कुरा। त्यस कारणले गर्दाखेरि प्रभुले के गर्नुभएको छ, त्यो पिउनु भएको छ। यो प्रियजनहरू, यो वाक्य संरचनालाई हामीले हेर्ने हो भने पत्रुसको कार्य जुन छ, येशूको प्रतिक्रिया जुन छ, पत्रुसको कार्य र येशूको प्रतिक्रियाको भिन्नतालाई तपाईँले हेर्नुहोस्। यस पत्रुसको कार्यले के जनाउँछ त भन्दाखेरि प्रियजनहरू, आवेगमा आउने भन्ने जनाउँछ। प्रभुले के सिकाइरहनु भएको छ? आवेगमा नआऊ, सुझबुझ गरेर गर, विवेकी हो। आज यो पत्रुसलाई मात्रै होइन, हामी सबैलाई सिकाइरहनु भएको छ कि ईश्वरीय आज्ञा पालना गाह्रो त होला, मानवीय रूपमा कडा त होला, तर चाहिँ के भनेदेखि मानवीय प्रतिक्रिया होइन, ईश्वरीय प्रतिक्रिया दिन आवश्यक छ। यशैया 53:10 भन्दछ, तर प्रभुको इच्छा उहाँलाई पीडित बनाउनु थियो, प्रभु येशूलाई पीडित बनाउनु थियो, दुःख शास्ति दिनुसम्म थियो, संसारको सबै पाप उहाँको टाउकोमा हालिदिनु थियो, बाँधिनु थियो, क्रुसमा लगेर मारिनु भनेको मतलब तुच्छ व्यक्तिलाई मारिने ठाउँमा मारिनु थियो। त्यही पनि के भनेदेखि लामो समयसम्म उहाँलाई के भनेदेखि दुःख, सबै दुःख कष्ट भोगेर मात्रै मर्न दियो। यो सबै दुःख कष्ट पाप सबै भोगेर संसारका सबै पापहरू भोग्नुपर्ने, बोक्नुपर्ने प्रभु येशूलाई त्यो बोक्न लगाइएको थियो। त्यो परमेश्वरको इच्छा थियो, ताकि कोही पनि मान्छेको सबै मेरो पनि पाप बोकेन भनेर भन्न कसैले पनि नपाओस्। अनि यो इच्छा, यो खतरनाकको इच्छा परमेश्वर पिताको थियो, त्यो तपाईँको लागि, मेरो लागि, त्यो येशूको लागि होइन, र तपाईँको र मेरो लागि थियो। त्यसैले आजको मण्डलीका लागि पनि यो पद एकदम समर्पणताको लागि आह्वान गरिएको छ कि प्रभु येशूले केवल वचनमा होइन, कार्यमा पनि आज्ञा पालन देखाउनुहुन्छ। विश्वासीहरूले आफ्नो तरबार, हिंसात्मक प्रतिक्रिया, प्रतिरोध, रक्षा के आत्मरक्षा, झगडा, एकले अर्काको बदख्वाई गर्ने, कुरा काट्ने, खुट्टा तान्ने, झगडा गर्ने, तथा नाम बोल्ने, यस्ता कुराहरू गर्नु हुँदैन। बरु संयमी हुनुपर्छ, प्रभु येशूसँग सिक्नुपर्छ। सङ्कट वा पीडा वा अन्यलको समयमा पनि प्रभु येशूले जस्तो हामी आज्ञाकारी भइरहनुपर्छ। मलाई पिताले दिनुभएको यो कुरा म गर्छु भनेर हामी त्यो किसिमले अगाडि बढिरहनुपर्छ, समर्पण हुनुपर्छ भनेर दोस्रो पोइन्टले भन्दछ। त्यसरी येशूको सुधार र समर्पणता, जसरी पत्रुसलाई सुधार गर्नुभयो, आफू चाहिँ पिताको योजनामा समर्पित हुनुभयो। आज हामी पनि पिताको योजनामा समर्पित भएका छौँ, हुनुपर्छ, भइरहनुपर्छ निरन्तर। आमेन।
त्यसकारण तेस्रो पोइन्टबाट हामी के सिक्न सक्छौँ भने यूहन्नाको 18:10-11 के सिकाइरहेछ भने गहिरो एउटा धार्मिक अन्तर्दृष्टि दिँदछ, जसले प्याला केवल दुःख होइन परमेश्वरको उद्देश्य हो भन्ने प्रश्न पारेको छ। येशूले आफ्नो गिरफ्तारीलाई दुर्घटना होइन पूर्ति मान्नुहुन्छ। के को पूर्ति? मुक्तिको पूर्ति। प्याला उहाँमाथि जबरजस्ती थोपरिएको होइन, उहाँलाई पिताले दिनुभएको हो त्यो योजना पुरा गर्नलाई, परमेश्वरको इच्छा पुरा गर्नलाई। यसले दुःखलाई आह्वानको रूपमा पुनः परिभाषित गर्दछ। दुःख भनेको परमेश्वरको इच्छा पुरा गर्ने एउटा मार्ग हो। कतिपय दुःख पनि हुन सक्छ। यसले देखाउँछ कि ईश्वरको, परमेश्वरको इच्छा कहिलेकाहीँ पीडादायी हुन सक्छ, तर त्यो पीडादायी उद्देश्यपूर्ण हुन्छ, यो उद्देश्य बिनाको हुँदैन भनेर हामीले बुझ्नु पर्दछ। येशूले प्याला पिउनुहुन्छ किनभने उहाँ जान्नुहुन्छ कि त्यो पिताले दिनुभएको हो। यसले दुःखलाई केवल पीडाको रूपमा मात्र होइन, तर चाहिँ के भनेदेखि परमेश्वरको उद्देश्यलाई पुरा गर्न सिकाउँदछ। क्रुसको बाटो केवल पीडादायी मात्र होइन, तर यही नै हो उद्धारको मार्ग। प्रभु येशू त्यहाँ क्रुसमा नचढेको भए हाम्रो उद्धार हुने थिएन। येशूले पत्रुसलाई सम्झाउनुहुन्छ कि आत्मिक युद्ध तरवारले होइन, समर्पणताले जितिन्छ। फेरि पनि हेर्नुहोस् है, आत्मिक युद्ध केले जितिन्छ त भन्दाखेरि तरवारले होइन, समर्पणताले जितिन्छ। त्यसकारण प्रियजनहरू, आज हामीहरू आफ्नो चाहिँ के भने भावमा आएर, आवेगमा आएर आफ्नोसँग भएको हतियार, जिब्रोको हतियार अथवा आफूसँग हातको हतियार अथवा के को हतियार, त्यो प्रयोग नगरौँ। त्यसले मानिसहरूको हृदय चकनाचुर बनाउँदछ। तर चाहिँ प्रभु येशूले सिकाउनु भएको समर्पणतातिर जाउँ, हामीहरू धैर्यतातिर जाउँ। त्यसैले आजको वचनबाट हामीले के निष्कर्ष पायौँ त भन्दाखेरि यूहन्ना 18:10-11 मानवीय आवेग र ईश्वरीय आज्ञा पालनको बीचमा गहिरो अन्तर देखाउँदछ। यो एउटा कुरा एउटासँग अर्को मिल्दैन। मानवीय आवेगमा चल्नुहुन्छ भने ईश्वरीय आज्ञा पालनमा तपाईँ जानै सक्नुहुन्न। त्यसकारण ईश्वरीय आज्ञा पालनमा तपाईँ जानुहुन्छ भने मानवीय आवेगलाई कम गर्दै तपाईँ त्यही चाहिँ समर्पणतामा लीन हुनुहोस्। तपाईँसँग हतियार प्रयोग नगर्नुहोस्। सबैभन्दा खतरा हतियार भनेको जिब्रोको हतियार हो। त्यसलाई सम्हालेर राख्नुहोस्, त्यसलाई परमेश्वरको वचन बोल्नेमा मात्रै प्रयोग गर्नुहोस्। आज त्यो समर्पणता प्रभु येशूले खोजिरहनु भएको छ। पत्रुसले तरवार निकाल्छ, जुन उत्साहपूर्ण छ, ऊ उत्साह छ, उत्साहित छ, मेरो मालिकलाई छुने, तर गलत छ। त्यस्तै हामीले पनि प्रभु येशूलाई कसैले केही भन्यो भने तुरुन्त आइलाग्छौँ, गलत छ। येशूको समर्पणताको बाटो देखाउनु, येशूले समर्पणताको बाटो देखाउनुहुन्छ जुन शान्तिपूर्ण छ तर शक्तिशाली छ। उहाँले चेलाहरूलाई सुधार गर्नुहुन्छ, आफूलाई प्रस्तुत गर्नुहुन्छ पिताको योजना अनुसार चल्नलाई। पिताको योजना अनुसार चल्नुपर्छ भनेर आफूले आफूलाई समर्पित गर्नुभएको छ। त्यस्तै आज हामी पनि प्रभु येशूका प्रतिनिधि हौँ, उहाँको इच्छा अनुसार हामी योजना अनुसार चल्नु पर्दछ, आवेग अनुसार होइन। जो आवेग अनुसार चल्छ ऊ संसार अनुसार चल्छ, जो परमेश्वरको इच्छा अनुसार समर्पित भएर चल्छ त्यो चाहिँ स्वर्ग अनुसार चल्छ। त्यसैले आफूले आफूलाई कसरी चल्ने त? पत्रुसले चले जस्तो चल्ने कि प्रभु येशूले सिकाए अनुसार चल्ने? आज हामीले त्यो कुरा निर्णय लिनुपर्छ। र यी पदहरूबाट आजको मण्डलीको लागि गहिरो शिक्षाहरू हामीले दिन सक्छौँ। के शिक्षा दिन सक्छौँ त? पहिलो कुरा, सिकाउनुहोस् मण्डलीलाई, आफूले पनि सिक्नुहोस् कि उत्साह आत्मिक समझदारी बिना खतरनाक हुन्छ। तपाईँ उत्साह छ तर आत्मिक समझदारी छैन, खतरा हुन्छ। त्यो उत्साहले के गर्नु समझदारी छैन भने? दोस्रो कुरा, येशूको मार्ग प्रतिशोध होइन, समर्पणता हो। जो येशू प्रभुले मानिसलाई हिँडाइरहनु भएको छ, हामीलाई हिँडाइरहनु भएको छ नि, येशूको मार्ग प्रतिरोधको होइन, प्रतिशोधको होइन, समर्पणताको हो। तेस्रो कुरा के छ त भन्दा परमेश्वरको योजना कहिलेकाहीँ पीडादायी हुन्छ, तर त्यो उद्धारको मार्ग हो। हामी कहिलेकाहीँ मिसन गर्न कडा हुन्छ, पीडादायी हुन्छ, तर त्यो उद्धारको मार्ग हो, त्यसको उद्देश्य ठुलो छ। त्यसै हामी पढ्दाखेरि पनि कतिपय गाह्रो हुन्छ, टुप्पी बाँधेर पढ्नुपर्छ, तर त्यसको मार्ग, त्यसको उद्देश्य ठुलो छ भने जस्तै। पाँचौँ कुरा, साँचो अगुवा चाहिँ अरूको सुरक्षाको लागि आफूलाई प्रस्तुत गर्न सक्ने साहस हुनुपर्छ। साँचो अगुवामा के हुनुपर्छ? अरूलाई सुरक्षा गर्ने साहसिलो व्यक्ति हुनुपर्छ, आत्मिक रूपमा परिपक्व साहसिलो व्यक्ति हुनुपर्छ। त्यसका आजको वचनले के भन्दैछ त भन्दा प्रियजनहरू, वास्तवमा आजको वचनले भन्दैछ परमेश्वरको उद्देश्यको प्याला। परमेश्वरले, प्रभु येशूले जुन प्याला पिउन खोज्नु भएको छ, पिउँछु भन्नुभएको छ, पिउन तयार हुनुभएको छ, त्यो प्याला चाहिँ परमेश्वरको स्वर्गको उद्देश्य पुरा गर्ने हो। त्यसैले यो प्याला साधारण हामीले प्याला, कचौरा, प्याला भनेको कचौरा पिउने, कचौरामा भएको झोल पदार्थ पिउने साधारण प्याला होइन यो। यो त स्वर्गदेखि उद्देश्य भरिएर आएको प्याला हो, खतरनाक प्याला हो। यस्तो प्याला अहिले, यस्तो प्याला एकचोटि मात्रै आएको छ प्रियजन। त्यो चाहिँ प्रभु येशूले मात्रै पिउने मौका पाउनु भएको छ, त्यो कसैले अरूले पाउँदैन। सानो सानो पाउला, तर चाहिँ प्रभु येशूले पिउनु भयो। त्यो चाहिँ के थियो भने परमेश्वरको उद्देश्यको प्याला थियो। आज हामी पनि त्यस्ता पीडाहरू हुन सक्छन्, तर प्रभु येशूमा हामी बढेको बढाइ गर्नुपर्छ। आमेन। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, आजको प्रभु वचनबाट तपाईँलाई धन्यवाद दिन्छौँ। परमेश्वर पिता, तपाईँ साँच्चै नै महिमित परमेश्वर हुनुहुन्छ, जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। आज हामीले प्रभु पत्रुस जस्तो आवेगमा आएर केही कुरा गरिहाल्छौँ, हतियार उठाइहाल्छौँ, कसैले हातै उठाउँछौँ, कसैले जिब्रो उठाउँछौँ। परमेश्वर पिता प्रभु आवेगमा होइन तर समझदारीमा, समर्पणतामा हाम्रो जीवन जिउन सकेको होस्। प्रभु सबैलाई हामीले प्रभु त्यही किसिमको प्रार्थना गर्दछौँ, सबैले आफ्नो आफ्नो हतियार बिसाएर प्रभु येशूमा समर्पित हुन सकेको होस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद, बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आउनुहोस् आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, संगति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको आफ्नो परिवारसँग, मण्डली परिवारसँग, अनि छिमेकीको परिवारसँग, बाढी पीडित पहिरो पीडितमा परेका परिवारसँग, अनि युद्धमा परेका परिवारहरूसँग, त्यस्तै विश्व मण्डलीसँग, हामी र हाम्रो परिवारसँग समेत सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ, आमेन, आमेन। सबैजनालाई जय मसीह, गड ब्लेस you. हुन्छ, अब यसपछि हामी दोस्रो सेसनमा जानेछौँ। दोस्रो सेसनमा यहाँहरूले प्रार्थनाको विषय, आशिषको विषय राख्न सक्नुहुन्छ। हुन्छ, सबैलाई धन्यवाद। जय मसीह।